वर्तमान कार्य समितिको समय एक वर्ष थप्ने र आगामी फागुनमा हुनुपर्ने महाधिवेशनको मिति अर्को वर्षको फागुनमा सार्ने बहुमतको निर्णयका कारण कांग्रेसभित्र विवाद बढ्न थालेको छ। जुन निर्णयका कारण वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले केन्द्रीय समिति बैठक निरन्तर बहिष्कार गर्दै आएको छ। आन्तरिक किचलोका कारण आगामी माघमा हुने राष्ट्रिय सभाको चुनावको उम्मेद्वार छनौट गर्ने केन्द्रीय समिति र पदाधिकारी बैठक समेत वरिष्ठ नेता पौडेल पक्षले बहिष्कार गरेको छ। अन्य राजनैतिक दलसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनावका उम्मेद्वार छनौटको बैठक बहिष्कार गर्ने अवस्था सिर्जना भएपछि कांग्रेसको विवाद उत्कर्षमा पुग्ने देखिएको छ। असन्तुष्ट पक्षले सोमबार आफ्ना पक्षका जिल्ला सभापतिहरूको भेला बोलाइसकेको छ। यसले कांग्रेसभित्रको विवाद जिल्ला तहसम्मै पुग्ने देखिएको छ।
एकलौटी तवरले पार्टीको चाहिँ परम्परालाई र एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्र एउटा डिसिसनमा जाँदाखेरि जुन एउटा चाहिँ यो डिसिसनमा जाँदाखेरि जुन अपनाउनु पर्ने, जुन पुरा गर्नुपर्ने कुराहरूलाई चाहिँ बुँदा त्यसलाई चाहिँ व्यवस्था गरेर जबरजस्त गरिसकेपछि त अब हामीले चाहिँ यो करेक्सन गर्नुको लागि के गर्नुपर्छ त भन्ने त्यो चाहिँ परामर्श गर्नुको लागि पार्टी सभापतिहरूको चाहिँ हामीले चाहिँ बोलाएका छौँ।
तर सभापति शेरबहादुर देउवा भने लामो समयसम्म सहमतिका लागि प्रयास गरिरहेको भए पनि सहमति कायम हुन नसकेपछि प्रजातान्त्रिक पद्धति अनुसार बहुमतका आधारमा निर्णय गर्नु परेको बताइरहेका छन्। सोमबारको जिल्ला सभापतिहरूको भेलाका विषयमा टिप्पणी नगरेका देउवाले प्रजातान्त्रिक प्रणालीलाई स्वीकार गर्नुको विकल्प नभएको बताउँदै आएका छन्। देउवा पक्षका नेताहरूले सहमति गर्न खोज्दा सहमति पनि हुन नदिने अनि बहुमतका आधारमा निर्णय गर्दा असन्तुष्ट हुनुको कुनै अर्थ नरहेको दावी गर्दै आएका छन्।
14औं महाधिवेशनलाई प्रभावित गर्नुको लागि कसैलाई चाहिँ रिवार्ड गरेर आफ्नो पक्षमा चाहिँ लिनुको लागि ल्याउनुको लागि यो चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ महाधिवेशन हुने वर्षमा चाहिँ गर्ने, त्यति मात्रै नभइकन फेरि चाहिँ उहाँहरूले चाहिँ कस्तो आनन्दले चाहिँ उहाँहरूले चाहिँ मानौँ कि यो डेमोक्रेटिक पार्टी उहाँहरूले जे गरे पनि हुने जस्तो गरिकन यो जुन धाराहरू चाहिँ जुन निलम्बन गर्यो नि, क्रियाशील सदस्यताको चाहिँ जुन एउटा चाहिँ भनौँ न त्यसमा विधानले चाहिँ निर्देशित गरेका कुराहरू चाहिँ निलम्बन गर्ने। अब त कस्तो रह्यो भन्दाखेरि उहाँहरूलाई चाहेको जसलाई पनि क्रियाशील सदस्य दिन सक्ने र चाहिँ के छ भन्दाखेरि भोटिङ राइट पनि तुरुन्तै दिने खालको यो गरेर त कहाँबाट हुन्छ र यो?
अहिले बहुमत र सहमतिको कुरा बाहिर आए पनि अन्ततः आगामी महाधिवेशनको तयारी स्वरूप एजेन्डा निर्माणमा नेताहरू लागिरहेको कतिपयको तर्क छ। महाधिवेशनको मिति सार्वजनिक भइसकेको बेला सभापति देउवाले विभागहरू गठन गर्ने तयारी पनि महाधिवेशनकै लागि भएको बताउने गरिएको छ। अन्य समूहमा रहेकाहरूलाई आफ्नो समूहमा ल्याउनका लागि विभागहरू गठनको तयारी गरेको आलोचना समेत देउवामाथि लाग्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफले, काठमाडौँ।